नमस्कार, यहाँलाई मेरो स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईको लागि साढेसाती अर्थात् शनि महाराज तपाईको लागि कस्तो प्रभाव पार्नेवाला छ, यो साढेसाती तपाईको लागि कति वर्ष रहन्छ, यो साढेसातीमा तपाईलाई के कस्ता खालका समस्याहरू देखिनेवाला छन्, यो साढेसातीको समयमा तपाईले के गर्नुपर्ने हुन्छ र साढेसातीको विषयवस्तुबाट तपाईलाई बच्ने उपायहरू र यो कहाँ कहाँ कसरी गोचर गर्दैछ, कुन क्षेत्रमा तपाईँ सबैभन्दा बढी सावधानी रहनुपर्ने हुन्छ। आजको भिडियो तपाईँको लागि, त्यो पनि यहाँलाई कालपुरुषको पहिलो राशि मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि राख्न चाहन्छु। आजको भिडियोमा शनि महाराज, राहु महाराज र यहाँलाई देवगुरु वृहस्पति, यी तीनटा सबसे महत्त्वपूर्ण कारक ग्रह एउटा राशिमण्डलमा लामो समय ट्रान्जिट गरिरहन सक्ने कारक ग्रहहरूले तपाईँको जीवनमा कस्तो प्रभाव पार्नेवाला छन् हो, आजको भिडियो तपाईँको लागि, त्यो पनि यहाँलाई मेष राशिको लागि रहनेवाला छ। जति पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू आजको भिडियो हेर्नु भएको छ भने शनि ग्रह साढेसाती भनेको के हो र यहाँले साढेसाती समयलाई किन साढे सातसम्म तपाईँलाई यो भाषा प्रयोग गरिन्छ, साढे सातसम्म तपाईँलाई के कस्ता खालका असरहरू पर्नेवाला छन्, तपाईँ अहिले आद्य साढेसातीमा तपाईँ रहँदै गर्नुहुन्छ, कहिलेबाट तपाईँलाई मध्य साढेसाती आरम्भ रहनेवाला छ, कहिलेबाट तपाईँलाई अन्त्य साढेसाती सुरुवात हुनेछ, आजको भिडियो केवल तपाईँको लागि राख्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि भने सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो मङ्गल ग्रह। जति पनि तपाईँ मेष राशि हुनुहुन्छ, तपाईँको लागि तपाईँको एउटा राशिको स्वामी मङ्गल ग्रह हो र मङ्गल ग्रह भनेको अलिकति एग्रेसिभपनहरू बोक्ने कारक ग्रह हो। यदि मङ्गल ग्रह तपाईँको मेष लग्न पनि छ भने तपाईँ शरीरको बनावटमा हेर्नुपर्दा हल्का रातो वर्णको कलरमा तपाईँको रङहरू रहने गर्दछ। तर मङ्गल ग्रह तपाईँको राशिको स्वामी भएको हुनाले मङ्गल ग्रहले थोरै एग्रेसिभ पार्नु, रगतलाई बढी प्रतिनिधित्व गर्नु, प्रेसर अलिक बढी हाई हुनु, तपाईँ अलिकति चाँडै कतिपय कुरामा डिसिसन चाँडै गर्न सक्नु, भोलि गर्छु पर्सि गर्छु भनेर तपाईँ निर्णय गर्नको लागि ढिला सुस्तीको परिस्थितिमा तपाईँ नअल्मलिनु, यो पनि केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, तपाईँको लागि साढेसाती आरम्भ कहिलेबाट भयो? तपाईँको लागि साढेसाती यही 2082 सालबाट यहाँको लागि आरम्भ भयो। साढेसाती 83 साल तपाईँको लागि लागिसकेको छ। धन्य धन्य 1.5 वर्षको अवधि त अब धन्य धन्य 1.5 वर्ष अवधि त अझ भएन, 1.5 वर्ष अवधि हुन लागिसकेको छ। साढेसाती भर आद्य साढेसाती भएको छ तपाईँको लागि। यो आद्य साढेसाती भनेको लाग्दो साढेसाती। किन यहाँ कसरी साढेसाती सुरु भएको छ त भन्दा साढेसाती भनेको शनि ग्रहबाट पर्ने गोचरको फल हो। यहाँलाई साढेसाती शनि ग्रहले पार्ने असरहरू हो साढेसाती। शनि ग्रह खगोलीय मण्डलमा हेर्नुपर्दा एउटा राशि मण्डलमा सबैभन्दा लामो समयसम्म रहिरहन सक्ने कारक ग्रह हो। यो भनेको एउटा राशि मण्डलमा 30 महिना अर्थात् 2.5 वर्षसम्म गोचर गर्दछ। एउटा राशिमा 2.5 वर्ष बस्छ भने जुन राशिमा तपाईँको जुन राशि हो त्योभन्दा तपाईँको अगाडिकै राशि एउटा पछाडिकै राशि तपाईँको लागि एउटा राशिबाटमा शनि ग्रह गोचर गर्दा तपाईँलाई साढेसाती रहन्छ। जस्तो मेष राशिको लागि भने मीन राशिमा यति बेला शनि ग्रह गोचर गरिरहेका छन्। यहाँ गोचर गरिरहँदाखेरि तपाईँको लागि गएर साढेसाती भएर आद्य साढेसाती सुरु भएको छ। यहाँ रहँदाखेरि 2.5 वर्षसम्म आद्य साढेसाती। जब तपाईँको राशिमै शनि ग्रह आउँछन्, शनि ग्रह यहाँ त निचो हुन्छ। तपाईँको यहाँ रहँदाखेरि गएर साढेसाती 2.5 वर्ष, 2.5 वर्ष गएर 5 वर्ष रहन्छ। यस पछाडिको साढेसाती छोड्दाको साढेसाती वृष राशिमा जान्छ। वृष राशिमा जाँदा तपाईँको लागि गएर साढेसातीको अन्त्य साढेसाती रहन्छ वृष राशिमा जाँदाखेरि। र यो तिनवटा राशिमा, यो मीन राशिमा, मेष राशिमा, वृष राशिमा गोचर गरिरहँदाखेरि केवल तपाईँ मेष राशिको लागि साढेसात रहन्छ। र यो साढेसात भनेको यही एउटा राशि मण्डलमा रहने 2.5 वर्ष र तिनवटामा रहँदाखेरि साढेसात, यसैलाई साढेसाती भनिन्छ। शनि ग्रह भनेको कस्तो खालको प्लानेट हो?
शनि ग्रह भनेको एउटा जीवनमा अलिकति वैराग्यताको कारक ग्रह हो, दुःख कष्टको कारक ग्रह हो। हुन त यो एउटा न्यायको कारक ग्रह हो, न्यायको मूर्ति पनि हो, न्यायको देवता पनि हो। र शनि ग्रहले जीवनमा सङ्घर्षहरूलाई नि एकदम अविच्छिन्न रूपबाट लान सक्ने एउटा भिजन र दृष्टिकोण केवल तपाईँको लागि बनाउँदछ। शनि ग्रह दुःख कष्ट अभावका परिस्थितिहरूबाट पनि तपाईँ गुज्रिनु पर्ने र त्यो दुःख के रहेछ, जीवन के रहेछ भन्ने एउटा कला तपाईँको लागि शनि ग्रहले दिनेवाला छ। मेष राशिको लागि शनि ग्रह 12औं स्थानमा छ। 12औं स्थानको शनि ग्रहले कसो फल दिन्छ त? तर शनि ग्रह भनेको एउटा वैराग्यता नि हो। जीवनमा बाँचेर के काम रहेछ भने जस्तो परिस्थितिकै योगहरू पनि यही शनि ग्रहले बनाउँदछ तपाईँको लागि। तर यही शनि ग्रहले साढे सातीको समयपतिमा कसैको जीवनमा भने एकाएक चम्किन सक्छ, साढे सातले कसैको जीवनमा भने त पुरै दिएर मात्रै जान सक्छ। कसैको लागि यही साढे साती समय तपाईँको लागि कसैको सर्वस्व हरणहरू गर्न सक्छ भने कतिपय मान्छेको लागि धन सम्पत्तिको, कतिपय भौतिक विषयवस्तुको वर्षा गराउन सक्छ। तपाईँ मेष राशिको लागि साढे सातीले शनि ग्रहले पार्न सक्ने प्रभावहरू यहाँको लागि यो रह्यो। 12औं स्थानमा बसिरहेको शनि ग्रहले कस्तो फल दिन्छ त? 12औं स्थानमा शनि ग्रह कहिलेसम्म रहन्छ भन्दा 2084 सालको मङ्सिरबाट उता माघको फेरिफेरिको टाइमिङसम्ममा यहाँलाई शनि ग्रह यो 12औं स्थानमा गोचर गर्छ। 12औं स्थानमा शनि ग्रह गोचर गरिरहँदाखेरि 12औं स्थानमा कस्तो फल दिन्छ त भन्दा 12औं स्थान भनेको खर्चको घर हो, व्ययको घर हो, नोक्सानीको घर हो, झमेलाको घर हो, हैन? र इभन कतिपय कुरामा यो भनेको कष्टको घर पनि हो, जीवनको एउटा मोक्षको घर पनि हो। यदि तपाईँ मेष राशि भएका प्रिय मानवहरू भर्खर भर्खर तपाईँ एउटा अलिकति भर्खर भर्खर जवान हुनुहुन्छ, भर्खरको एउटा उमेरमा तपाईँ रहनुहुन्छ, बालबालिका हुनुहुन्छ, अथवा तपाईँको घरमा कोही एउटा चाहिँ 18-20 वर्षभित्रका कोही चाहिँ लाई तपाईँको राशि मेष राशि छ भने यदि तपाईँको लागि यो साढे सातीले धेरै अस्थिरता बनाउँछ। यो साढे सातीमा तपाईँ यदि बालबालिका कतिपय स्कुली लेभलतिर पढिरहनु भएका महानुभावहरूलाई यो साढे सातीले पढाइ लेखाइमा तपाईँलाई स्तर घटाउन सक्छ, पढ्न मन नलाग्ने खालको परिस्थिति पनि तपाईँलाई बनाउन सक्छ, होइन? र आज पढ्ने होइन भोलि पढ्छु भन्ने जस्तो भागा लाग्ने खालको परिस्थितिहरू बनाउन सक्छ। अल्छी गर्ने खालको स्वभाव हुन्छ, बिहान धेरै बेरसम्म सुतिरहने खालको स्वभावहरू तपाईँमा बढी जागृत रहन्छ, होइन? धेरै कुराहरू खाने र धेरै कुराहरू गर्ने, धेरैभन्दा धेरै अनावश्यक विषयहरू सोच्न सक्ने, यो कसरी हो, यो कसरी आयो, यस्ता क्रस क्वेसनहरू धेरैभन्दा धेरै विषयहरू तपाईँले गर्न सक्ने योगहरू शनि ग्रहले बनाउँदछ। चोटपटकहरू कतिपय कुरा पनि तपाईँलाई साढे सातीको समयले तपाईँको लागि 18-20 वर्ष 10 वर्षभित्र यस्ता बालबालिकालाई बनाउँछ भने केही ख्याल गर्नुपर्ने हुन्छ। सवारी साधन चलाउँदा पनि तपाईँहरूले ख्याल गरेर अगाडि बढ्न पर्ने परिस्थिति केवल तपाईँ मेष राशिको लागि रहँदैछ। यो 12औं स्थानको शनि ग्रह अब अलिकति माथि पुग्नु भएका 20 वर्षबाट 40 वर्षभित्रको सामानलाई के आउँछ त भन्दाखेरि यो साढे सातीको समयपछिमा तपाईँलाई कतिपय कुरा अब तपाईँको रिलेसनमा प्रेम प्रसङ्गमा स्थायित्व नहुन सक्छ। तपाईँले देश विदेशतिर जान खोज्नुहुन्छ, त्यो विदेशतिर तपाईँको भिसाहरू चाँडो लाग्दैन होला नि, धन खर्चहरू बढी बन्दै जान सक्ने परिस्थितिहरू बन्न सक्छ। तपाईँलाई एउटा सपनाहरू एकदम बिग्रिन सक्छ, खर्चको मामिलाहरू एकदम धेरै बढिदिन सक्छ। तपाईँको काकाहरू ठुलोबाहरू यस्ता क्षेत्रहरूसँगको तपाईँको कतिपय सम्बन्धहरूमा दरार आउन सक्छ। तपाईँले बोलिरहेकै विषयवस्तुमा पनि समस्याहरू आउन सक्छ। घाँटीभन्दा माथिको भागमा तपाईँहरूको लागि जुनसुकै व्यक्तिहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। किन भन्दा पढेन भन्नेको चिन्ता हुन्छ कि चोटपटक लाग्न सक्छ, अनावश्यक प्रकारको वाद विवादको झमेलामा पर्न सक्नेहरू रहन्छ, टाउको दुख्न सक्ने खालको परिस्थिति रहन्छ, अनावश्यक प्रकारको महत्त्वाकांक्षा र अनावश्यक प्रकारको महत्त्वको बोझको भारी तपाईँको जीवनमा शिरमा पर्न सक्छ। ख्याल गर्नुपर्ने परिस्थिति केवल तपाईँ मेष राशिको लागि बनिरहेको छ। जति पनि तपाईँ मेष राशि हुनुहुन्छ, 12औं स्थानको शनिको फलले यहाँलाई यो आद्य साढे साती रहेको हुनाले तपाईँलाई आद्य भनेको सुरुवाती चरण, सुरुवाती चरणको शिरभन्दा माथिको भागहरूमा हर हमेसा तपाईँलाई असर गर्न सक्छ। ख्याल गर्नुहोला। कारोबार बिग्रिएर हुन्छ वा तनाव भएर हुन्छ, चोटपटक लागेर हुन्छ, स्वास्थ्य बिग्रिएर हुन्छ, धेरै कुरा सोचेर हुनसक्छ। यी पनि कतिपय कुराहरू यो खालका चिन्ताहरू तनावहरू केवल तपाईँ मेष राशिको लागि यो आद्य साढे सातीले बनाउँछ। आद्य साढे साती भनेको मैले अघि पनि भने 84 सालको माघ महिनाभित्रको समय हो। अब त्यो त्यस पछाडि शनि ग्रहले घर परिवर्तन गरेर मेष राशिमा आउँछन्।
लग्नमा शनि ग्रह आउँदाखेरि यहाँको लागि मध्य साढेसाती रहन्छ। मध्य साढेसाती भनेको तपाईँ जोगिएर हिँड्ने हो, ख्याल गर्नुपर्ने परिस्थिति हो। त्योभन्दा अगाडि यहाँलाई राहु महाराज अर्थात् राहुदेव र राहुदेवलाई यहाँलाई हेर्नुपर्दा पनि भोलेनाथसँगको एउटा यसले एउटा रमाइलो एउटा घटनासँग यसलाई जोड्न सकिन्छ। किन राहु ग्रह भनेको यसलाई हेर्नुपर्दा यसलाई कुन ग्रहले प्रतिनिधित्व गर्छ त भन्दा यसको शनि ग्रहको एउटा छायाकारक ग्रह हो। यसलाई खगोलीय रूपबाट कुनै पनि प्रकारले भौतिक यसको उपस्थितिहरू नदेखे तापनि शनि ग्रहकै छायाकारक ग्रह हुनु। राहु भन्ने ग्रहलाई सर्पतिरको शिरतिरको भागलाई प्रतिनिधित्व गर्नु र केतु भन्ने ग्रहलाई सर्पतिरको पुच्छरतिरको भागलाई प्रतिनिधित्व गर्नु। जुन नाग देवता अथवा शिव, जुन भगवान शिव भोलेनाथले आफ्नो गलामा नाग देवतालाई भिरेर हिँड्नु, ग्रहण गरेर हिँड्नु होइन, र त्यो कारणले गर्दाखेरि राहु महाराजलाई प्रत्यक्ष शिव भगवानसँग कनेक्सन त्यो सामिप्यमा रहिरहेको परिस्थितिहरू बुझ्न सकिन्छ। र राहुदेवलाई खुसी बनाउनको लागि तपाईँले भगवान शिवको आराधना गर्नुपर्ने हुन्छ। राहु अथवा सर्प नाग देवतालाई प्रतिनिधित्व गर्ने भएको हुनाले नाग देवता सर्प स्ट्रेट बाटोमा अगाडि बढ्न नसक्ने र दायाँ बायाँ र दायाँ बायाँ फ्लक्चुएसन गरेर यात्राहरू गर्ने भएको हुनाले तपाईँको लागि आय आम्दानीहरू कहिले तपाईँलाई हात्ती माथि गए जस्तो महसुस पनि बनाउँछ यो समय परिस्थितिमा। अब यसो गर्छु, यो काम सम्पन्न गर्छु म, अब यो काम सम्पन्न गरेर यति यति आउँछ, यो काम यो ठाउँमा गएर लगानी गर्छु, त्यो काम भनेपछि मलाई आनन्द हुन्छ अनि सबै कुराहरू आनन्द तरिकाले बन्न सकिन्छ, हामी यो काम गरेर जाउँलाई भने जस्तो सल्लाहहरू तपाईँले परिस्थिति तपाईँले गर्नुहुनेछ। तर यो राहु ग्रहले त्यो कुरामा सोच कहिले वात्य आउन सक्छ, कहिले त्यो बिग्रिन सक्छ, तपाईँलाई राम्रो नराम्रो मिश्रित खालका फलहरू केवल तपाईँलाई रहन्छ। तर यो राहु ग्रह यहाँलाई लाभ स्थानमा बसिरहने भनेको इन्कमको घरमा आय स्रोतमा गएर बस्ने घर भनेको यही मङ्सिर महिनाको यही 83 सालको मङ्सिरको 19 गतेसम्म राहु महाराज लाभ घरमा रहेर यात्रा गर्छन्। त्यसपछि भने उपरान्त दसौँ घरमा कर्म स्थानमा आउँछन्। तपाईँ जति पनि तपाईँ मेष राशि हुनुहुन्छ, मेष राशिको लागि यही 2083 सालको मङ्सिर महिना अर्थात् दसैँ मानेबाट उता मङ्सिर महिनाको भित्रको आसपासको यही बाउन्ड्रीको टाइमिङमा तपाईँको केही कामका क्षेत्रहरू, तपाईँको केही एउटा स्थान परिवर्तनहरू, केही न केही कुराहरू तपाईँलाई परिवर्तन बनाउन सक्छ। तपाईँ जागिरमा तपाईँ आबद्ध रहनुहुन्छ भने जागिरको अपेक्षा हुनसक्छ, वा त्योभन्दा अर्को कामहरू तपाईँ छोडेर अर्को काममा स्टार्ट गर्न सक्ने खालको परिस्थिति तपाईँलाई रहन सक्छ। तपाईँ जुन स्थानमा रहनुहुन्छ त्यो ठाउँ बदल्न सक्नुहुन्छ, कोठामा हुन्छ भने त्यो कोठा बदल्न सक्नुहुन्छ, घरमा हुन्छ भने तपाईँ कामको सिलसिलाले अर्को कतै अन्त कतैतिर जान सक्नुहुन्छ, वा तपाईँलाई केही न केही प्रकारको परिस्थिति रहन सक्छ। घर परिवार आफन्त नातागोता तपाईँ अलिकति डिट्याच भएर अगाडि बढ्न सक्ने परिस्थिति तपाईँलाई बन्न सक्छ। तर चतुर्थ घरमा के रहन्छन्, यहाँलाई गएर केतु पनि ग्रह रहन्छन्। तर केतु ग्रह र देवगुरु वृहस्पति ग्रह एकसाथ रहन्छन्। यहाँलाई माघको कति गतेबाट, माघ महिनाको 12 गतेबाट, त्योभन्दा अगाडि कार्तिक महिनाको 12 गतेबाट मङ्सिर महिनाको 19 गतेसम्म पञ्चम स्थानमा देवगुरु वृहस्पति र केतु ग्रह रहँदाखेरि तपाईँको जीवनमा यसले आध्यात्मिक भोगको जुन एउटा इच्छा चाहनाहरू जागृत बनाएर लान्छ। किन मान्छेको जीवन केले चलाउन सक्छ, मान्छेको जीवनमा चलाउने एउटा त्यस्तो आत्मतत्त्व के चिज छ, भगवानको प्रत्यक्ष असरहरू जुन एउटा पोजिटिभ भाइब्रेसन तपाईँ हामीले कसरी पाउन सकिन्छ, यी पनि यस्ता कुराको धेरै जिज्ञासाहरू हुँदै जान सक्छन्। तपाईँ धार्मिकतातिर ढल्किन सक्नुहुन्छ। यो वनमा वृहस्पति ग्रहले तपाईँको लागि गएर एउटा आध्यात्मिक भोगको एउटा त्यो जागृत गराउने बेला छ। तर 12औं स्थानमा बसिरहेको शनि ग्रहले यहाँलाई 83 सालमा त यसै रहिरहन्छन्। 84 सालको मङ्सिरभित्रको समयमा सपना बिग्रिन सक्छ, बसाइँको पोजिसनहरू बिग्रिन सक्छ, कुनै पनि काम कार्यमा धन खर्चहरू बन्दै जान सक्छन्। तर यहाँ लग्नमा आइसकेपछि अनावश्यक प्रकारको बोझहरू, अनावश्यक प्रकारको चिन्ताहरू तपाईँलाई थपिँदै जान सक्छ। यहाँ 83 सालकै मङ्सिरबाट उताको समयपछि भनेको तपाईँको घरसँगको कुनै कुनै प्रकारको परिस्थितिबाट तपाईँ डिट्याच भएर अगाडि बढ्न सक्ने परिस्थिति केवल तपाईँलाई भनिरहेको परिस्थिति छ। किन यहाँलाई गर्दाखेरि कुल देवताको दोष देखिन सक्छ। तपाईँले जीवनमा यो काम बन्यो भने, यस्तो गरेँ भने यो देवताको मन्दिरमा, यो मन्दिरमा म धाउँछु, यो मन्दिरमा म पूजा गरेर आउँछु अथवा सङ्कल्प गर्छु, केही न केही कुराको परिस्थिति योगहरू तपाईँले माग्न सक्नुहुन्छ अथवा तपाईँले मागिसक्नु भएको थियो।
त्यो नगरेको कारणले जीवनमा तपाईँलाई कहीँ न कतै तरिकाले जीवनमा अल्झिरहेको जस्तो महसुस तपाईँलाई बनाउन सक्छ। पारिवारिक रूपमा तपाईँले केही कुराहरूमा समस्या त अवश्य पनि पैदा गर्न सक्छ। घरभन्दा बाहिर बस्दा बढी आनन्द रहन सक्ने परिस्थिति तपाईँलाई बन्दै जान सक्ने परिस्थिति छ। काममा अप एन्ड डाउनहरू हुन्छ, एउटा काम गऱ्यो अर्को काम गर्न मन लाग्छ। काम गरेकै ठाउँमा साथी सर्कलको अथवा त्यही काम गरेकै ठाउँमा अरू कर्मचारीको विषयवस्तुमा तपाईँलाई केही तनावहरू सिर्जना हुन्छ, जहाँ जागिर छोड्ने वा काम गरेकै ठाउँमा काम गरेकै एउटा साथी र अर्को साथी बिचमा वाद विवादहरू पैदा हुन्छ। त्यही वाद विवादले तपाईँ त्यो जागिरहरू कतिपय कुराहरू छोडेर हिँड्न मन लाग्ने परिस्थिति रहन्छ। विद्यार्थी वर्गको लागि परीक्षाहरूमा अलिकति बढी आफ्नो स्पिडहरू घट्दै घट्दै जान सक्छ। पढ्नभन्दा खेल्नलाई मन गर्ने स्वभावहरू तपाईँलाई बढी वृद्धि हुँदै जान सक्ने परिस्थिति छ। त्यसै यहाँको लागि यो स्थानमा शनि ग्रह त बसिरहँदाखेरि शनि ग्रह निचो रहन्छन्, टाउको सम्बन्धीको तनावहरू हुन्छ कहिलेबाट 84 सालको माघबाट उता। र यी कुराहरू भइरहँदा पनि तपाईँलाई के छ, 12औं घरको स्वामी देवगुरु वृहस्पति हो, तर यहाँलाई चतुर्थ घरमा यति बेला उच्चमा छ। नवौँ घरको स्वामी पनि तपाईँलाई सुख हाउसमा उच्चमा छ। तपाईँलाई धन सम्पत्ति कमाउनकै लागि, जीवनको एउटा अलिकति जीवनलाई सेटलमेन्ट गर्नकै लागि, साना साथी तपाईँलाई आरम्भ भइरहँदा पनि तपाईँले जीवनमा आफ्नो जीवनलाई सिफ्ट गर्नको लागि चाहे धन खर्च होस् चाहे कुनै पनि केही कुराहरू होस्, तपाईँ यहाँ नयाँ ढङ्गबाट जीवनलाई एउटा सेटलमेन्ट गर्नको लागि तपाईँ लागिरहनु भएको छ। किन भन्दा वृहस्पति ग्रहले तपाईँलाई ती असीम कृपाहरू तपाईँमा बर्सिरहेको परिस्थिति छ। माता अथवा माताको पनि तपाईँलाई आशीर्वाद बनिरहेको परिस्थिति छ, माता लक्ष्मीको पनि तपाईँलाई आशीर्वाद बनिरहेको छ। यो 2083 साल अर्थात् 84 सालको असारभित्रको समय परिस्थिति तपाईँलाई सबैभन्दा सकारात्मक छ। यो भित्रमा तपाईँले जग्गा जमिनहरू जोड्नुहुन्छ भने तपाईँलाई राम्रै परिस्थिति छ, तर यो सम्पत्ति जोड्नुहुन्छ भने तपाईँलाई भविष्यमा यो सम्पत्तिले तपाईँलाई त्यसको वृद्धि बनाएर लान सक्छ। तात्कालिक रूपमा तपाईँले सम्पत्ति खर्च गर्नुहुन्छ, तर यो खर्च गरेको परिस्थिति आजभन्दा अझ पछि ढङ्गबाट अगाडि बढ्न पर्ने रहेछ कि के गर्नुपर्ने छ कि, यस्तो कतिपय कन्फ्युजनको वातावरण तपाईँलाई बनाउँदै लान सक्छ। तर पनि जोड्दाखेरि समयमा राम्रो रहन्छन्। सवारी साधनहरू जोड्ने वा जग्गा जमिन जोड्ने वा घर घडेरीहरू जोड्न सक्ने परिस्थितिहरू, घरहरू बनाउन सक्ने यस्ता कतिपय कुराहरू सम्पत्तिहरू जोडिन सक्ने परिस्थिति छ। मान सम्मानका दायराहरूमा तपाईँलाई गएर समाजले लान सक्छ, कुनै महत्त्वपूर्ण जिम्मेवारीहरू दिन सक्छन्, त्यो जिम्मेवारी तपाईँले उचित ढङ्गबाट निर्वाह गर्दै लानुहुन्छ। तर यो कारक ग्रहले तपाईँको लागि लग्नमा आइरहेको शनि ग्रहले 84 सालको माघबाट उताको समय परिस्थितिले तनाव धेरै बनाउन सक्छ। त्यो कामलाई उचित ढङ्गबाट तपाईँले पुरा नगर्न सक्ने परिस्थिति रहन्छ होइन। यहाँलाई गएर विवादमा पर्न सक्ने परिस्थिति छ, जे गर्दा पनि असफलता हासिल गर्न सक्नुहुन्छ। विदेशतिर रहन्छ भने तपाईँलाई गएर स्वास्थ्यमा समस्या आउन सक्ने वा टाउको दुख्न सक्ने, काम बिग्रिन सक्ने, पढाइ बिग्रिन सक्ने, दाम्पत्य जीवन वा रिलेसन सम्बन्धमा पनि समस्या आउन सक्ने, विवाह गर्नु खोज्यो विवाहमा पनि अलिकति ढिलो हुन सक्ने, भने जस्तो पार्टनरहरू तपाईँले नपाउन सक्ने, काममा पनि तपाईँलाई समस्या आउन सक्ने, तपाईँको कारणले गर्दा तपाईँको अभिभावकलाई पनि बढी चिन्ताहरू हुन सक्ने परिस्थितिहरू तपाईँलाई रहँदै रहँदै जान सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। किन बुबा, फ्यामिली ब्याकग्राउन्ड, माता सबैलाई चिन्ताको वातावरणको कुनै कुनै प्रकारको त्यो दायरामा तपाईँलाई ल्याउन सक्ने परिस्थिति बनिरहेको छ। तर यहाँलाई यो स्थानमा राहु महाराज 2085 सालको यहाँलाई हेर्नुपर्दा 85 सालको पनि यहाँलाई कति समयसम्म भन्दा यो मङ्सिर महिनाबाट उता बाँकी 85 सालको पनि जुन जेठ महिनाभित्रमा रहन्छन्, 85 सालको जेठ महिनाभित्रसम्म यहाँ राहु महाराज कर्मस्थानमा रहन्छ। त्यो गर्दाखेरि कामको विषयमा तपाईँलाई यसले अलिकति थोरै अलिकति फ्लक्चुएसन त अवश्य पार्छ 85 सालको जेठभित्रको समय परिस्थिति। र यहाँलाई साढे सातीको समय परिस्थिति कहिलेसम्म रहने हो त भन्दा यो साढेसाती तपाईँलाई यो स्तरमा जान्छ 87 सालको असारतिरको पेरिफेरीको टाइममा शनि ग्रह वृष राशिमा जान्छ। 87 सालमा 87 88, त्यसै गरी यहाँलाई गएर 79, यो 87 र 88 पनि यहाँको लागि महिनाको पनि उत्तरार्धतिरको समय पछिमा मात्रै तपाईँको लागि यो साढे सातीबाट तपाईँ मुक्त रहनुहुन्छ। 88 सालको पनि तपाईँलाई महिना यो वर्षको उत्तरार्ध समयपछि मात्रै तपाईँलाई साढे सातीले मुक्त गर्न सक्छ। तपाईँलाई गएर 79 के अरे 87 88तिरकोबाट अन्तिममा वा यहाँलाई गएर 89 साल लाग्दा लाग्दाको टाइममा तपाईँको लागि साढे सातीले तपाईँको जीवनमा बिदा लिन्छ र तपाईँको लागि जिम्मेवारीको ठुलो भारी विचार तपाईँ हल्का हुनुहुन्छ। के साढे साती रहँदा तपाईँको जीवनमा सबै तनावै मात्रै हुन्छ? शनि ग्रह भनेको न्यायको देवता हो।
र यो न्यायको देवताको कारणले तपाईँको जीवनमा तपाईँ के रहन्छ, काम असफलता भयो, तपाईँमा एउटा के कारणले असफलता भयो भन्नेको एउटा त्यो ज्ञान तपाईँमा बढी रहन्छ। यसो गर्दाखेरि धन खर्च हुन्छ अथवा यसो गर्दाखेरि यो प्रकारको तनाव आउँछ भनेको जीवनको एउटा अमूल्य ज्ञान तपाईँलाई यही शनि ग्रहले दिन्छ। हरेक क्षेत्रमा तपाईँ पढाइका कुराहरूमा होस्, चाहे तपाईँ वैदेशिक सम्बन्धीका कुरामा होस्, चाहे तपाईँको रिलेसनमा कुरामा होस्, जग्गा जमिनको कुरामा होस्, शारीरिक स्वास्थ्यका कुरामा होस्, के खानुपर्ने कस्तो गर्नुपर्ने, यी पनि कतिपय कुरा समस्या बन्दै जान सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो बेला मध्य साढे सातीको अवधिमा के हुन्छ तपाईँलाई लग्नमा शनि ग्रह बस्दाखेरि भनेको 84 सालको माघ महिनाबाट यहाँलाई माघ महिनाको पेरिफेरीबाट 87 सालको सुरुवाती चरणको जेठ असारभित्रको समयपछिमा तपाईँको लागि शरीरको बिचको भागतिर बढी असर गर्न सक्छ। मध्य भनेको शरीरको मध्य भागतिर तपाईँलाई बढी असर गर्न सक्छ, त्यो कुरामा ख्याल गर्नुहोला। पाचन बिग्रिन सक्छ, स्वास्थ्य बिग्रिन सक्छन्, स्वास्थ्यमा केही समस्याहरू, अपरेसन जाने केही केसहरू, केही चिजहरू हुन सक्छन्, यो कुरामा तपाईँ ख्याल गरिदिनु होला। किन यहाँलाई मध्य साढे सातीको अवधिमा टाउको दुख्न सक्छ, आँखा चन्ने चिजहरू तपाईँलाई समस्या हुन सक्छ, केही न केही समस्याहरू तपाईँलाई स्वास्थ्य बिग्रिन सक्छ, नसा सम्बन्धीको समस्या वा हड्डी सम्बन्धीको समस्याहरू पैदा हुन सक्छ। किन यहाँलाई त मङ्गल ग्रहको घरमा गएर शनि ग्रह आउँदा तपाईँलाई बढी समस्याहरू हुन सक्छन्। तपाईँको जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा छ? यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह उच्च राशिमा छ भने 7 अङ्कमा छ, 10 अङ्कमा छ, 11 अङ्कमा छ भने मान्नुहोस् तपाईँको जीवन चमत्कारी ढङ्गबाट अगाडि बढ्छ। तपाईँको यदि योमा छ भने। होइन, तपाईँको जन्मपत्रिकामा शनि ग्रह अङ्क 1मा छ, शनि ग्रह अङ्क 5मा छ, शनि ग्रह अङ्क 8मा छ भने तपाईँको जीवन अलिकति अस्थिरता, अलिक तनाव, कतिपय विषयवस्तुहरू तपाईँको जीवनमा पर्न सक्छन्। तपाईँ ख्याल गरेर अगाडि बढिदिनु होला प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू। त्यसैले यहाँको लागि यो साढे सातले यी प्रकारको महत्त्वपूर्ण प्रकारको फलहरू तपाईँलाई दिने गर्दछन्। तर अब अन्त्य साढे सातीको समय भनेको तपाईँलाई 87 सालबाट सुरुवात हुन्छ। यो 87 सालकोबाट तपाईँलाई दोस्रो घरमा शनि ग्रह आउँछन्। दोस्रो घरमा शनि ग्रह आउँदाखेरि त्यसपछिको कन्डिसन तपाईँलाई के भन्दै जान्छ त भन्दा बोल्दा विवादमा पर्न सक्ने परिस्थिति छ, आफन्त नातागोताबाट तपाईँ टाढै भएर बस्न पर्ने परिस्थिति छ, आफन्त नातागोता इष्टमित्रहरूले भनेको दुःख पर्दाखेरि कस्तो व्यवहार गर्छन्, धन कमाउँदा कस्तो व्यवहार गर्छन्, यी सबै प्रकारको भुक्तभोगी तपाईँमा रहनुहुनेछ। तपाईँको लागि मध्य साढे सातीको समयमा स्वास्थ्य विचार गर्नु होला, अलिकति वृद्धहरू हुने महानुभावहरूको लागि। आद्य साढे सातीको समयमा पनि तपाईँले अलिकति केही ख्याल गर्नुपर्ने परिस्थिति तपाईँलाई रहिरहेको परिस्थिति छ। तर यहाँलाई शनि ग्रहले कि त लाग्दा असर गर्छ, कि त छोड्दा असर गर्छ, कि त साढे साती आद्य साढे सातीमा असर गर्छ, कि त तपाईँलाई गएर अन्त्य साढे सातीमा असर गर्छ। त्यसैले ख्याल गर्नु, मध्य साढे सातीमा शरीरको मध्य भागतिर तपाईँको समस्याहरू देखिन सक्छन्। त्यसैले दोस्रो घरमा शनि ग्रह बसिरहँदाखेरि धन अभाव हुनसक्छ, बोल्दा बिग्रिन सक्छ, बोल्दा राम्रै बोल्दा पनि नराम्रोपनहरू सोच्ने खालको परिस्थिति घटनाहरू भन्दै जान सक्छन्। तपाईँले सबैतिरबाट ख्याल गरिदिनु होला। तपाईँको लागि साढे साती यहाँलाई हेर्नुपर्दा 89 साल लाग्दा लाग्दाको टाइममा मात्रै रहन्छ। त्यसपछि उपरान्त शनि ग्रहले तपाईँलाई साढे सातीबाट बिदा लिन्छन् तपाईँ मेष राशिको लागि। अब साढे सातीको समयपछिबाट तपाईँ के गर्ने त? बृहस्पतिको गोचर त यहाँको लागि हेर्नुपर्दा एकवटा राशिमा 13 महिना रहन्छ। योमा यहाँको लागि हेर्नुपर्दा 13 महिना रह्यो, यो वर्ष रह्यो। अर्को वर्ष 84 सालको असारबाट उता 85 सालको साउन अथवा को टाइमिङसम्म रहन्छ यहाँको लागि। यहाँ यो पञ्चम घरमा बृहस्पति रहँदा यहाँलाई उच्च शिक्षाहरू हासिल गर्न सक्ने यहाँको परिस्थितिहरू तपाईँलाई बनिँदै जान सक्छन्। तर बृहस्पतिको गोचरको प्रभावबाट हेर्दा तपाईँलाई यहाँ सुखको कुराहरू चाहिँ कुनै पनि ढङ्गबाट बढ्न सक्छन्। यी शनि ग्रहहरूले कतिपय कुरामा तनावहरू भइरहँदा पनि तर यो कृपा मिल्छ तपाईँको लागि, महत्त्वपूर्ण भागवत कृपाहरू मिल्छ, दैविक कृपाहरू मिल्छ तपाईँको लागि, होइन? त्यही कारणले तपाईँलाई यो साढे सातीको लागि चाहिँ जति असर गर्ने हो त्यति धेरै असर हुन पाउँदैन। शनिलाई यहाँ बृहस्पतिले देखिरहेको छ। यहाँको लागि हेर्नुपर्दा अबको कार्तिक महिनाको 12 गतेबाट माघ महिनाको 12 गतेभित्रको टाइमिङमा शनि ग्रहलाई बृहस्पतिले देख्दैन। अरू बाँकी समयपछिमा शनिको नेगेटिभ इनर्जीहरूलाई अलिकति कम गर्छ। अर्को वर्षको असारबाट पुस माघभित्रको समयमा देख्दैन, त्यसपछि फेरि टाइममा देख्छ, त्यो बेलाबाट तपाईँ शनि ग्रह हुन्छ। त्यसैले यहाँलाई बृहस्पतिको प्रभावले राम्रै बन्छ। तपाईँ सन्तान सम्बन्धी फ्यामिली प्लानिङ गर्नुहुन्छ भने समरमा तपाईँलाई उत्तम छ, राम्रै परिस्थिति छ।
केही धन खर्चहरू रहन सक्छन्, तपाईँलाई केही न केही कुरामा ढिला सुस्ती बन्न सक्छ। मेडिकल साइन्सहरूमा बढी फलो गर्नुपर्ने परिस्थितिहरू तपाईँलाई भन्दै भन्दै आउन सक्छन्। डक्टरसँग तपाईँ काउन्सिलिङ गर्दै गर्दै आउनुपर्ने परिस्थिति रहन्छ। अब रह्यो यहाँको प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, साढे सातीको अवधिमा तपाईँले के कार्य गरेर, साढे सातीको अवधिमा तपाईँ महत्त्वकाङ्क्षा नलिनु होला। यो काम पनि म गर्न सक्छु, यो काम पनि गर्न सक्छु भनेको एकभन्दा बढीको कामका जिम्मेवारी, कामका कति विषयवस्तु तपाईँले पटक्कै तपाईँ हात नहाल्नु होला। त्यो हात नहाल्दा तपाईँलाई सबैभन्दा बढी उत्तम रहन्छ। शनि ग्रहले तपाईँलाई न्याय हुने काम गर्नु होला। अर्काको पारिश्रमिकहरू कतिपय कुराको हिसाब, हर हिसाबहरू तपाईँ क्लियर गरिदिनु होला। अर्काको दुई चार रुपियाँ लिएर पनि तपाईँ नहिँड्नु होला। ज्याला मजदुरी गर्ने काम मानिसहरूलाई उहाँहरूलाई चाहिँ तपाईँको कमाइको केही हिस्सा दान गरिदिनु होला। दृष्टिविहीनहरूको लागि बाटो क्रस गराइदिनु होला अथवा वृद्धहरूलाई भोजन ग्रहण गराउनु होला। कालो कपडा भर्सक दान दक्षिणा गरिदिनु होला। शुक्ल पक्षको यहाँलाई जुन पहिलो शनिबारबाट तपाईँले पिपलको बोटमा पानी चढाउनु होला। ओम सम शनैश्चराय नमः भन्ने मन्त्र जप गर्नु होला, एउटा जल चढाइदिनु होला। त्यसै गरी शनि ग्रहको लागि यहाँले रुद्राभिषेक गराउनु होला, हनुमान चालिसा पाठ गराउनु होला। यी कार्यहरू गर्दा सकारात्मक फलहरू मिल्ने गर्दछ। अब रह्यो यो शनि ग्रहको लागि डिरेक्सनमा हेर्नु, भूगोलको डिरेक्सनमा हेर्नुपर्दा यो पश्चिम दिशातिरको भागलाई प्रदान गर्छ। शनि ग्रहको दिशा भनेको पश्चिमतिर हो। तपाईँ यदि घरको बिचको भागबाट हेर्दा पश्चिमतिरको कोठातिर तपाईँ सुत्नुहुन्छ होइन, वा तपाईँको सिरानी नै पश्चिम छ वा तपाईँको उत्तर सिरानी छ, चेन्ज गरिहाल्नु होला। वा होइन तपाईँको कोठा चाहिँ घरको बिचको भागबाट पूर्व पश्चिम मान्दाखेरि तपाईँको कोठा चाहिँ लगभग दक्षिण पश्चिमतिर कोठा साइडमा पर्छ। वा प्रष्टसँग भन्नुपर्दा तपाईँको बेलुकाको घाम अस्ताउनेपट्टिको कोठा पर्छ। घाम अस्ताउँदाखेरि बेलुकाको घाम तपाईँको कोठातिर आउँछ भने मान्नु तपाईँको कोठा पश्चिमतिरको कोठा हो। शनिको डिरेक्सन तपाईँलाई फापिरहेको छैन। यही भिडियो हेर्ने बित्तिकै तपाईँ त्यो घाम बेलुकाको घाम अस्ताउनेपट्टिको घाम आउने कोठा साइडतिर कोठा छ भने तपाईँले इमिडिएटली घर छोड्नु होला अथवा कोठा छोड्नु होला, केही बदल्नु होला। तपाईँको जीवनमा स्वास्थ्यको समस्या आइरहेको परिस्थिति थियो, कारोबार बिग्रिरहेको परिस्थिति थियो, बार बार कतिपय मान्छेले तपाईँ जीवनमा शङ्का र उपशङ्काका दायराले तपाईँलाई हेरिरहेको परिस्थिति छन्। इभन कुनै कुनै प्रकारको समस्या थियो भने तपाईँको ती समस्याहरू दूर भएर जानेवाला छन्। ती समस्याहरूबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ। जीवनमा एउटा ठुलो प्रकारको भारी बिसाइरहेको जस्तो महसुस केवल तपाईँ मेष राशिले पर्दै गर्नुहुन्छ। मेष राशिलाई यस्तो खालको ग्रहको प्रभाव यहाँलाई तपाईँलाई फेरि झट्टै आउँदैन, 28 वर्ष पछाडि मात्रै आउँछ। किन भन्दा शनि ग्रहले यहाँ घुम्दै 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 आउँदाखेरि यहाँको लागि त्यो प्रकारको प्रभावहरू यहाँको तपाईँको जीवनमा बनिदिनेवाला छन्। त्यसैले यहाँको लागि तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाएको नम्बरबाट, वाट्सएप नम्बरबाट तपाईँ यहाँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यहाँको लागि आजको भिडियोमा तपाईँलाई शनि ग्रहको, राहु ग्रहको र केतु ग्रहको बारेमा संक्षिप्तमा जानकारी गराएको छु। आगामी दिनमा कस्ता खालका भिडियो ल्याउने हो त्यो प्रकारको सुझाव सल्लाहहरू तपाईँले राख्न भने नभुल्नुहोला। तपाईँको मेरो यहाँलाई दुईवटै च्यानल, एउटा कल्की पोखरेल र अर्को स्वर्ण दृष्टिमा छ। यी भिडियोहरू दोहोरैमा आइरहन्छन्। तपाईँको लागि स्वर्ण दृष्टिमा अझ आगामी दिनमा कस्ता खालका भिडियो ल्याउन उपयुक्त हुन्छ त्यो प्रकारको सुझाव सल्लाहहरू राख्नु होला। म स्वर्ण दृष्टिमा भने तपाईँको जीवनको लागि जीवन प्रणालीलाई सहज हुने खालका विषयवस्तुका भिडियोहरू ल्याउने प्रयास खोजिरहेको उपस्थित छु। त्यहाँ पनि तपाईँहरूको त्यहाँ केही जन्मकुण्डली चिना टिप्पणी विश्लेषण गर्ने हो कि वा केही चिजहरू गर्ने हो, तपाईँको लागि धेरैभन्दा धेरै अहिलेको जनमानसले के खोजिरहेको छ त्यो विषयवस्तुको कमेन्ट भने यहाँले स्वर्ण दृष्टि युट्युब च्यानलमा गएर राखिदिनु होला, कमेन्ट गरिदिनु होला।
नमस्कार, म रमिता सिलवाल। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।